सदा हिँड्न पुरै असक्षम भइसकेकी थिए। जता पनि चस्सा चस्सा सियोले झैँ घोच्न र दुख्न थालेको थियो। अस्पताल जाने दिन आएको थियो। भास्करले ट्याक्सी खोजेर ल्याए र सदालाई खाटबाट जुरुक्क उचालेर ट्याक्सीमा लगेर राखे। सुफीले पनि सहयोग गरे। ट्याक्सीमा सदालाई चढाउँदै गर्दा वरपर छर छिमेकी देखिरहेका थिए। बाटो हिँडिरहेका बटुवाले समेत एकछिन उनीहरूलाई हेर्न टक्क अडिए। आफ्नै गतिमा दौडिरहेका एक दुईवटा बाइक समेत रोकेर किनारा लागे। मान्छेहरूले उनीहरूसित हेर्न लागे। चासो र सहानुभूतिका अलग अलग आँखाहरूले उसको स्थितिलाई निहालिरहेका थिए, त्यो पनि केस्रा केस्रा केलाएर। त्यस बखत सुनिएका जोर्नीहरूभन्दा वरपरबाट निहालिरहेका आँखाहरूले बढी घोच्न थाल्यो सदालाई। नजाँदिदो पाराले मुख छोप्ने प्रयास गरी उसले, तर उसले मुख छोपेपछि उसको परिचय छोपिन्न थियो, उसको यथार्थ छोपिन्न थियो। आफ्नो दुर्गन्धित ऊ छोप्न सक्दिनथे, उसको नियति ऊ छोप्न सक्दिनथे। अस्पतालमा ओर्लाने बेलामा पनि त्यस्तै भयो। भास्करले जुरुक्क बोकेर डाक्टरको कोठा बाहिरसम्म लग्दा चासो र सरोकारयुक्त कैयौँ आँखाहरूले त्यहाँ पनि उसलाई घोच्यो। पालो आएपछि भास्करले उसलाई बोकेर डाक्टर शर्माको कोठाभित्र छिराए र फुलको थुङ्गालाई मायालुको केस्रामा कुनै प्रेमीले सरक्क सिउरे झैँ रक्तिभर पनि नदुख्ने गरी मेचमा बसाइदिए। डाक्टरले यो सब दृश्य देखिरहेका थिए, तर तत्काल केही प्रतिक्रिया दिएनन्। सदालाई सम्पूर्ण रूपमा जाँचिसके पश्चात डाक्टरले फेरि अस्पताल भर्ना गर्नुपर्ने बताए। यसपटक सदा पहिलो पटक झैँ आत्तिइन। त्यो समय र त्यो समय बीचमा ऊ धेरै परिपक्व भइसकेकी थिए। यस बीचमा सदाले एस्क्रिप्सनका धेरै चक्कीहरू खाइसकेका थिए, धेरै दुखाइ खपिसकेका थिए, धेरै अनिदा रातहरू काटिसकेका थिए, धेरै पीडाहरू पचाइसकेकी थिए, धेरै आँसु बगाइसकेका थिए। सदाले यसपटक बाबाको कोटको बाहुलामा समातेर बस्दिन भनिन। उसलाई घर जाने मोह पनि भएन। घर जाँदैमा दुखाइ कम हुनेवाला थिएन अनि अस्पताल बस्दैमा उसको केही जानेवाला थिएन। सदाको घर, उसको बा, ऊ जहाँ बसोस् उसका बाबा उसको टाउकोमा हात राखेर उसको छेउमै उभिरहन्थे। बस, अरू के चाहियो र? सुन्दर र स्पष्ट निलो अक्षरमा कार्डमा एडमिट अन्डर my care लेखिएको थियो। त्यसको मुन्तिर नयाँ औषधिको नाम थपिएको थियो। निस्कने बेलामा डाक्टर शर्माले सदालाई बोकेर भन्दा व्हिलचेयरमा लैजाने सल्लाह दिए। भास्कर व्हिलचेयर लिएर निस्किए। व्हिलचेयर देख्दा सदाको मन अमिलो भयो। कहिलेकाहीँ अस्पताल आउँदा जाँदा बिरामीहरू बसेको देखिन्थ्यो। उनीहरूलाई देखेर सहानुभूतिको कठैभरा शब्द मनमा नै निकालेर हेर्थे। त्यो स्थिति आज आफै हुन पर्यो। सदालाई 5वटा बेड भएको वडामा लग्यो। वरपर बिरामीहरू देखेर उसलाई झनै बैरक लाग्यो। सदाको उपचार सुरु भएको थियो, बिल्कुलै नयाँ औषधिबाट शरीरमा कतै छिद्र बनाएर। कुनै सलाइन पानीको आवश्यकता परेन। ब्लड टेस्ट, युरिन टेस्ट आदि गरियो। नयाँ औषधि थपिएको थियो। डिप्रेसोलिन 10 mg दिएको 3 पटक। खाली पेटमा खान नहुने औषधि थियो। अरुचिका कारणले मुस्किलले 2वटा बिस्कुट जबरजस्ती निलेर औषधि खाए। त्यो औषधिको पहिलो डोज जस्तै मुखबाट भित्र छिर्यो, त्यसको 1 घन्टापछि नै शरीरमा केही परिवर्तन भएको आभास सदालाई भयो। के खाउँ के खाउँ झैँ गरेर भोक लाग्यो। भास्करले अगाडिको क्यान्टिनमा चाउमिन मगाइदिए। कपाकप खाइ सिद्ध्याए। त्यो खाएको 15 मिनटपछि फेरि भोक लाग्यो। भास्करले समोसा मगाइदिए। समोसा खाइ सिद्ध्याउँदै सदाको मनमा यसपछि के खाने होला भन्ने सोच आयो। उसले नभनिकनै भास्करले आफैले बुझेर बिस्कुट, जुस, मुङको दाल मोठ, फलफुल, फ्रुटकेट एउटा झोलामा हालेर ल्याइदिए। तर सदालाई एकदमै भुटेको, तारेको, मसालेदार पिरो खानेकुराहरू मात्र खान मन लागिरहेको थियो। उसको बाबाले ल्याइदिएका खानेकुरा बेला बेला खाइरहे तापनि अस्पतालको क्यान्टिनबाट चाउमिन, मोमो, पिरो थुक्पा, समोसा, आलुको तरकारी आदि टाइपका खानेकुरा ल्याइदिएका लागि आग्रह गर्थे। अझ मासुजन्य खानेकुराको विशेष तलतल लाग्ने। भास्करले त्यस्तो नखा छोरी, शरीरलाई राम्रो गर्दैन भन्थे, तर ऊ डिपी गर्थे। डाक्टर शर्माले पनि कुनै रुकावट गरेका थिएनन्। खानेकुराहरूको विषयलाई लिएर उनले पहिले झैँ भने, जे खान्छौ मिठो बनाएर खानु। एक कुराको आडले ऊ स्वतन्त्र हुन चाहन्थे, कमसेकम खानेकुराको सन्दर्भमा। हरेक एक एक घण्टामा उसलाई भोक लाग्न थालिसकेको थियो। शरीरमा बेग्लै स्फूर्तिले प्रवेश गरेको थियो। शरीर स्फूर्त भएपछि मन पनि चञ्चल भयो। वरपर चारैतिर नियालेर हेर्न लागे। उसको छेउमा दाहिनेतिर खुट्टामा रड हालिएकी एउटा केटो थियो, जो साह्रै गफाडी थियो। उसको छेउमा हर्लिक्स, फलफुल, बिस्कुटहरू, जुसको डिब्बासँगै एउटा क्यालकुलेटर पनि राखिएको थियो। बस्दै गएपछि उसले थाहा पाए, त्यो क्यालकुलेटर बेला बेलामा थिचेर ऊ सबैले सुन्ने गरी भन्थ्यो, डाक्टरले मेरो अहिलेसम्म यति पैसा खायो। ऊ हरेक दिन एकपटक हिसाब किताब निकाल्थ्यो। उसको गुनासो एउटै थियो, विगत एक महिनादेखि उपचार पैसाको खोलो बगाएको भए तापनि केही ठिक भएको छैन। मानिसहरूलाई लाग्न सक्थ्यो उसको भाँचिएको खुट्टाको भन्दा बिग्रिएको मगजको उपचार खाँचो छ। सदाभन्दा ठ्याक्कै अगाडि चाहिँ एकजना बुढा थिए। तिनको कानमा अक्सिजनको पाइप लगेर राखिएको थियो। दमका रोगी रहेछन्। हरेक 4-5 मिनटमा एउटा यस्तो खतरनाक खोकाइ खोकिदिन्थे, वरपर कम्तीमा एउटा ग्रेनेड पड्किएको बराबरको आतङ्क छाउँथ्यो र छेउमा भएकी वृद्ध भुइँबाट उठाएर एउटा टक थाप्थिन्। बुढा एक लचका खकार्ने र अर्को 4-5 मिनटमा का लागि ढुक्कै सुत्थे। बुढाका एकजना ज्वाइँ थिए। त्यो अस्पतालमा हरेक दिन कुनै सरकारी कार्यालय झैँ 10-5 बजाउन आउँथे। बिहान 10 बजे छिर्थे र बेलुकी 5 बजे ठ्याक्कै निस्कन्थे। ज्वाइँ छिर्न साथ र निस्कन साथ सबैले आफ्नो हातमा बाँधेको घडी हेर्थे। 10 बजेर 5 त के 1 मिनट पनि गएको हुँदैन थियो। ज्वाइँ फरासिला थिए। रातिको कुरुवा भने फेरिरहन्थ्यो। दिनैभरि वरपरका बिरामी र बिरामी कुरुवासित गफ गरेर बस्थे। तिनको नाउँ नै ज्वाइँ भएको थियो। उनीभन्दा पाका हुन् या कान्छा, सबैले उनलाई ज्वाइँ भन्ने बोलाउँथे। यद्यपि ज्वाइँलाई सबैले चिन्थे। छोरीको भन्ने अत्तोपत्तो थिएन। को हुन्, कस्ती हुन्, कसैले देखेका थिएनन्। यो यस कारणले कि दुध खाने सानो बालक थियो छोरीको, जसलाई छाडेर उनी अस्पताल आउन सम्भव थिएन। अलिक पर एकजना 60 वर्षको बुढा थिए, जसको आन्द्राको अपरेसन गरिएको थियो। तिनलाई सलाइन चढाएको थियो। हरेक पटक डाक्टर राउन्डमा आउँदा तिनलाई सोध्ने, वायु निस्क्यो? वार्डभरि हाँसोको वातावरण छरिन्थ्यो। के बुढा, के तन्नेरी, सबै अर्कातिर फर्केर मुसु मुसु हाँसिरहेका हुन्थे। ती बुढाले एकै पटकमा डाक्टरको प्रश्नको जवाफ कहिल्यै दिन्नन्। बुझेर हो कि डाक्टर दोहोऱ्याएर सोध्न विवश हुन्थे। पात आयो? फेरि हाँसोको वातावरण बन्थ्यो। 2-3 पटक सोधिसकेपछि डाक्टर पात नआएको खबर लिएर जान्थे। 3-4 दिनसम्म ती डाक्टरलाई आफूले अपरेसन गरेको बिरामीको वायु ननिस्किएर तनाव। सबैभन्दा कुनाको बेडमा लिभरका बिरामी थिए। रक्सी धेरै खाएर लिभर खराब भएको भन्ने हल्ला थियो। उनलाई बाइल दिएको थियो। उनी भने ठमठम नै हिँड्थे। यति ठमठम हिँड्थे कि घरिघरि कसैले थाहा नपाउने गरी अस्पताल बाहिर गएर क्वार्टर रक्सी खाएरै आउँथे। डाक्टर, नर्स र उनको कुरुवा सबै उनीहरूदेखि हैरान थिए। अर्को साइडको कुनोमा अर्का बुढा मान्छे थिए, यस्तै 65-70का। अरू बिरामीका बेड नजिकैको टेबलमा हर्लिक्स, जुस, फलफुल हुन्थ्यो। तिनको टेबलमा एक चाङ किताब थिए। उनी जतिखेर पनि पढिरहेका हुन्थे। सबै बिरामी जो गफ गर्न सक्थे ती गफ गर्थे, नसक्ने सुतिरहन्थे। ती बुढा भने जतिखेर पनि पढेको पढै। उनलाई भेट्न आउनेहरू पनि जुस, फलफुल, हर्लिक्स नल्याएर किताबै लिएर आउँथे। दिनको एकपटक राउन्डमा आएका डाक्टरका प्रश्नहरूको जवाब दिन्थे। कुरुवा एकजना 35 जतिका युवक थिए।
जो उनको छेउमा भन्दा बढी बाहिर फेरि डुलिरहेका हुन्थे। हरेक पटक खानामा उनले 15 मिनट व्यतीत गर्थे। दिनमा 3 पटक खान्थे। बेला बेलामा टोयलेट जान्थे। पढ्न बाहेकका लागि बुढासित समय थिएन। सदालाई ती बुढासित गएर बोलु बोलु नलागेको होइन, तर सङ्कोच उसको आसपासमा सधैँ घुमिरहने भएकाले उतिर बुढाको अघिल्लातिर पर्न सकिन। सदाले एक्कासी भगवानको वरदान नै पाए सरीको आरोग्य पाइरहेकी थिए। 2 दिनमा सुन्निएको घुँडा बसेर चाउरी पर्न थाल्यो। बेडबाट खुट्टा तल भुइँमा झारेर टेक्दा यस्तो दुखेन। शरीरका सारा जोर्नीमा गर्मीमा पानी छम्के झैँ शीतल भएको थियो। तेस्रो दिनमा डाक्टर आएर अलिअलि चाहिँ हिँड्नु भन्ने सल्लाह दिए। वरपरका बिरामी र बिरामी कुरुवाहरू सबै उसलाई देखेर चकित भएका थिए। भास्कर आफै पनि धेरै छक्क परेका थिए, तर सबैभन्दा धेरै आश्चर्यचकित त ऊ आफै भएकी थिए। कहाँ सर्प र गोही चाहिँ घिस्रिनुको पीडा बोकेर आएकी हो। पुतली चाहिँ हलुका भएकी थिए। बतासमा फर फर पखेटा फड्काउँदै उडिरहेको महसुस गरिरहेकी थिए। जब जब ऊ जुरुक्क उठेर वाटमा अलिअलि हिँड्ने प्रयास गर्थे, खुट्टामा डर लगाएको केटो जय, दम बुढा र उनकी श्रीमती, वायु नआउने बुढा अनि पियक बिरामी सबै उतिर ध्यान दिएर हेर्थे। किताबमा निमग्न भइरहेको पढन्ते बुढाले पनि एकपटक त सदालाई पुलुक्क हेरे। उसले बारम्बार खाएको देख्दा पनि वरपर सबै सत मानेर उसलाई हेर्थे। डाक्टर शर्मा दिनमा एकपटक राउन्ड लगाएर आउँथे। त्यो दिन 4-5 जना डाक्टरहरूलाई पछि लगाएर आए। ती सबै इन्टर्न गरिएका थिए। अनि उसले सदालाई सुन्निएका घुँडा उनीहरूलाई देखाए। स्टेथोस्कोप छातीमा टाँसेर ध्यान दिएर सुने अनि उनीहरूतिर हेरेर सोधे, सो टेल मी। भर्खरकी जस्तै देखिने डाक्टरले हलुका खोकेर घाँटी सफा गरिन् अनि उनी भन्न थालिन्। यसपटक जवाफ एकजना युवकले दिए, पेनिसिलिन, NSAIDs and steroid. 5 दिनसम्म सदालाई अस्पतालमा राखिदियो। सदालाई एक एक घण्टामा भोक लाग्ने हुँदा सदाका बाबा एकैछिन उभिएर नपाएनन्, दौडाइहाल्थे। उसलाई खानेकुराहरू यति मिठो लाग्थे कि यो संसारमा यिनै खानेकुराहरूका खान पनि आफू बाँच्नुपर्छ जस्तो लाग्थ्यो। खानेकुराको नाम उच्चारण गर्दा मात्र पनि उसको मुख रसाइहाल्थ्यो। बिहान एक छाक चाहिँ सुफी खाना लिएर आउँथे। दिउँसो एकछिन बस्थे। भास्कर सुफी आएको मौका छोपेर एकछिन अफिस जान्थे र फर्किहाल्थ्यो। सदा सुफीसित बोल्न रुचाउँथे। उसलाई सुफीको उपस्थिति नै मन पर्दैन थियो। ऊ सुफीसित नबोलिकनै कपाकप खान्थे। जय आएर सुफीसित पनि परिचय गरिहाल्यो। परिचय गरे के के भन्नु, सुफीको परिचय मागे, तर आफ्नो कुनै परिचय दिएनन्। उनी गइसकेपछि सुफीले सदालाई खुसुक्क सोधे, को हुन् यिनी? सदाले मुस्कुराउँदै भने, जय। के सुफी लजाएकी थिए? सदाले यो चाल पाइन्, तर सुफीले अलिक रिसाए झैँ शैलीमा भने, के पाए, जे पाए त्यही, सबैले जय हुन्, सबैका जय हुन्। सदाले उसलाई भने, मेरा मात्र होइन। एक दिन सार्थक पनि आयो दिउँसोतिर, दुई झोला खानेकुरा लिएर, फलफुल, आलु चिप्स, चक्लेट, के के हो के के। सदाले फोनमा सार्थकलाई भनिसकेकी थिए उसको खानकी कति धेरै बढेको छ भनेर। उसले ल्याएका आधा उधी खानेकुरा त सदाले 2 घन्टाभित्रै सिद्ध्याइदिए। त्यो देखेर सार्थक छक्क पर्यो। तिमीले खाएको देखेर तिमी भित्र 4-5 सदा अरू पनि छन् जस्तो लाग्यो सदा। सार्थकले यसो भनिसकेपछि छेउमा भएकी सुफी हाँसी। हो त, सदाले भनी, आजकल त यति भोक लाग्छ कि पायो भने तिमीलाई पनि काँचै खाइदिन्छु। हाँसोको वातावरण बन्यो फेरि। सुफी एकैछिनमा आउँछु भन्दै बाहिरतिर गए। अस्पतालको बेडमा मात्र यसरी बसिरहे रहँदा बोर लागेको छैन? सार्थकले सोध्यो। बोर त मलाई बिरामी हुँदा हुँदा धेरै लागेको छ, सार्थकले भन्यो। केही हदसम्मको बोर त म हटाइदिन सक्छु। नाच्न लाग्यो कि क्या हो? सदा जिस्काइदिए। भो, हस्पिटलमा तमासा नदेखाऊ, पर्यो भने नाच्न पनि बेर लाउँदिन, सार्थकले भन्यो।
तर अहिलेलाई अरू नै उपाय छ। एकैछिनमा आइहाले। करिब 2 मिनेट हराइसकेपछि सार्थक एउटा व्हिलचेयर गुडाउँदै आयो अनि सदालाई भन्यो, ल यहाँ बस, म तिमीलाई हस्पिटलभित्रै घुमाउँछु। सदा एकछिन वरपर हेर्न लागे, केही सोचे जस्तो गरी र व्हिलचेयरमा बसी। सार्थकले यो व्हिलचेयर गुडाउँदै गुडाउँदै लग्यो। करिडोरबाट व्हिलचेयर पास गराउँदै लग्दा सदाको आँखाले नौलो दृश्य पाएको थियो। नयाँ नयाँ मानिसहरू उसले देखिरहेका थिए। सार्थकले लिफ्टबाट भुइँतलामा लिएर गयो। दृश्य फेरि परिवर्तन भयो। ओपिडीमा जाँच्न आएका बिरामी र तिनका आफन्तहरू, सेता एप्रोनमा हिँडिरहेका डाक्टर, भुइँ पुछिरहेकी कर्मचारी महिला अनि त्यही नजिकै थियो एउटा ठुलो औषधि पसल पनि, त्यहाँ लागेको भिड। थाहा छैन सार्थक के जादु थियो। सदा यसै ऊ छेउमा पर्ने बित्तिकै खुसी हुन्थे। जस्तै दुःखका बेलामा पनि सार्थक छेउमा हुँदा एउटा खुसीको माहौल बनिदिन्थ्यो। अस्पतालमा जस्तो बिरसिलो ठाउँमा समेत ऊ सार्थकको कसिलो साथ पाएर रमाइरहेकी हुन्थे। सार्थकले लिफ्टबाट ओह्रालेर फेरि हरेक तलामा लगेर सदालाई घुमाउन थाल्यो। व्हिलचेयर घरिघरि ऊ दौडाउँथ्यो। सदा एकदमै रोमाञ्चित महसुस गर्थे। हरेक तलामा उसले यसो गरी व्हिलचेयरलाई दौडाउँदै दौडाउँदै सदालाई मनोरञ्जन दिइरहेको थियो। सदाको धित मरेकै थिएन। उनीहरू आफ्नै वार्डको बेडमा पुगिसकेका थिए। मजा आयो त? बेडमा बस्दै गरेकी सदालाई सार्थकले सोधे। पुगेकै छैन, सदाले केटाकेटी जस्तै लाडिएको स्वरमा भने। योभन्दा धेरै त हुँदैन, सार्थकले भने। बल्ल बल्ल ठिक भएको छ। पुरै ठिक भइसकेपछि भृकुटी मण्डपमा गएर रोटेपिङमा घुमाउला। 5 दिनपछि सदा डिस्चार्ज भए। डिस्चार्ज गर्नु अघि डाक्टर शर्माले उसलाई वरपर हिँड्न लगाए। ऊ नखुम्च्याइकन नदुखाइकन फटाफट हिँडे। उसको मुहारमा फरफराइरहेको थियो। उसका आँखामा सन्तोषको कान्ति छाएको थियो। उसको शरीर फक्रेको थियो। उसको आत्मविश्वास उक्रेको थियो। 5 दिनसम्म वरपरका बिरामीहरूमा पनि केही परिवर्तन आएको थियो। दम बुढा खकार्न छाडिसकेका थिए। जय भन्थे, 1-2 दिनमै बुवाले डिस्चार्ज गरिहाल्छन्। अघिल्लो दिन गरिएको खुट्टाको अपरेसनपछि होस आए लगत्तै पल्लो बेडको केटाले फेरि क्यालकुलेटर थिचेर नयाँ खर्च विवरण सबैलाई सुनाउन थालेको थियो। आन्द्राको अपरेसन गरिएका बुढाले बायो फ्याँक्न सुरु गरिसकेका थिए। लिभरको पेन्सनको स्थिति झन बिग्रिँदो थियो, तर अरूलाई झुक्क्याएर बाहिर गएर रक्सी खान उनले छाडेका थिएनन्। आफ्नै अवस्था पनि जे होस् पढन्ते बुढाले पढ्न छाडेका थिएन। अस्पताल छाड्ने बेलामा सदालाई ती बुढासित बोल्न मन लाग्यो। सदा पढन्ते बुढाका छेउमा गए। आफ्नो छेउमा कोही आएको चाल पाएर बुढाले आँखा किताबबाट हटाएर सदातर्फ लगे। सदाले सोधे, कति धेरै पढ्नुहुन्छ? टाइम पास गर्न हो? बुढाले भने। टाइम पास गर्न पनि कसैले पढ्छ? पढ्ने जस्तो कुरा समय बिताउनले होइन, समयसँगै बक्नले हुन्छ। बिरामी भएर हस्पिटल इलाज हुनु भएको छ, जतिखेर पनि पढेको पढे मात्र देखे। दुखाइ कम हुन्छ भनेर हो कि? अँ, बुढाले भने, मसँग समय कम छ नानी। बुढाका कुरा सुनेर सदा खङ्ग्रङ्ग भयो। जिउ अचानकसित गलेको जस्तो भयो। डर जस्तो लाग्यो उसलाई। 3 महिना हो बढीमा, बुढाले हाँसी हाँसी भने। डाक्टरले दिएको डेट अनि पढ्नुपर्ने किताबहरू यी हेर त कति धेरै छन्। त्यसैले सक्दो चाँडो चाँडो पढ्ने कोसिस गर्दैछु। एउटा मात्र किताब बढी पढ्न पाएँ भने पनि मेरो जीवनको आनन्दमा एउटा इँटा थपिन्छ। बुढाका कुरा सुनेर सदाको आङ सिरिङ्ग भयो। उसलाई तत्कालै रुन मन लाग्यो। दायाँ बायाँ सबैतिर हेरे। आफूसित 3 महिना मात्र समय बाँकी हुँदा पनि त्यसलाई खेर नफाल्ने बुढालाई सदाले मनमनै सलाम गरे। सदा घोप्लिएको देखेर बुढाले भने, समय धेरै छ भन्ने हुँदा यसको कदर गरिन्न। जब कम छ भन्ने थाहा भयो, चेतना त्यसपछि मात्र आयो। सकिन आँटेको चिजको महत्त्व धेरै हुँदो रहेछ। एक्जाम दिँदा अन्तिम अन्तिममा धेरै लेख्न मन लाग्छ नि, त्यस्तै सदाको जाने बेला भयो। भास्करले बोलायो, जाँदै गर्दा उसले ती बुढालाई फर्की फर्की हेरे। 2-4 दिन अस्पताल बस्दा अस्पताल पनि घर जस्तो लागिरहेको थियो। बिरामी र बिरामी कुराहरू आफन्त जस्ता लाग्दा रहेछन्। दुखाइ, पीडा र हैरानी उस्तै भएपछि मन पनि मिल्दो रहेछ। रोग भिन्न भिन्नै भए पनि समस्या साझा भएकाले धेरै मानिमा अरू पनि आफ्नै जस्तो लाग्दो रहेछ। त्यसैले होला सुरुको दिनमा सदा अस्पताल जाँदा सबैले भास्करलाई के भयो भनी सोधेका थिए र प्रतिक्रिया यस्तो भर्खरको उमेरमा पनि कस्तो बिचल्ली भनेर सहानुभूति र प्रेम देखाएका थिए। उनी उसलाई बिस्तारै ठिक हुँदै जाँदा उसले मजाले खानेकुराहरू खाँदा उसको खुसीमा खुसी भएका थिए, मुस्कुराएका थिए। सदा र भास्कर घर फर्किए। एकपटक भास्करले सदालाई बोक्नु परेन। चासो र सहानुभूतिका आँखाले सदालाई बिउजाउन पाएन। कोठामा पुग्ने बित्तिकै ऐना अगाडि उभिए। गालाको हड्डी देखिन छाडेको थियो। 5 दिनमा उसको अनुहार कति फेरिएको थियो। 5 दिनमा हराएको उसको सुन्दरता फेरि फिर्ता पाए जस्तो उसलाई लाग्थ्यो। घर गएको निकै दिनसम्म सदाले सबैभन्दा धेरै पढन्ते बुढालाई सम्झिरहे। बुढाको कुरालाई आफ्नो मनमा निकै पटक दोहोऱ्याइ तेह्र्याइरहे। सदा बिरामी भएको कुरा लामो समयसम्म घरभन्दा बाहिर कतै गएन। नजिकैका नातेदारमा पनि जान पाएन। सदाले आफ्नो समस्या कसैलाई सुनाउने कुरै थिएन। भास्कर श्रीमती बितेपछि एकदमै असामाजिक जस्तै भएका थिए। कतै कहीँ जाँदैन थिए। कसैले फोन समेत गर्दैन थिए। कसैले बोलाउने ओर्ने पनि गर्दैनथे। कसैको बिहे व्रतबन्ध पार्टी भए पनि छोरीहरू नै जान्थे। यस्तोमा उनी मेरी छोरी बिरामी छे भन्दै के हिँड्थे। तर हस्पिटलमा इलाज नै भएपछि चाहिँ सदाको अवस्थाको सूचना फैलँदै गयो अनि उसको ठुलो बाबा र ठुलो मम्मी कहाँसम्म पुग्यो। एक दिन घर आउन साथ ठुलो मम्मी उफ्रिन्, हामीले हाम्रो घरकी छोरी बिरामी भएको अरूको मुखबाट सुन्नु पर्ने? भास्कर चुप लागे। सदाका ठुला बा पनि कराए, हामीलाई खबर गरेको भए के बिग्रिन्थ्यो? त्यस्तो ठुलो के पनि भएको होइन दाइ। भास्करलाई बोल्न कर लागिहाल्यो। हस्पिटलै राखेर ल्याएको रहेछ, तर हामीलाई केही थाहा छैन। ठुली आमा रुना रुना खोजिन्, अरूको अगाडि मूर्खै भयो, लौ थाहा छैन भनेर कर्तिखेरे। आवत जावत कम भए तापनि ठुलो मम्मी र ठुलो बाले सदा र सुफीलाई माया गर्थे। आफ्ना छोरी नभएकाले पनि होला उनीहरूले सुफी र सदा भुतुक्कै माया गर्थे। सुफीलाई त झनै धेरै। त्यस दिन उनीहरू दिनभरि बसेर सदाको स्वास्थ्य स्थितिका बारेमा पुरा जानकारी लिए। पुरै 3 महिना नागिसकेको रहेछ सदा बिरामी भएको। उनीहरूलाई सुनाउँदा एकपटक आफै झसङ्ग भए। 3 महिना भनेको आधा सेप्टेम्बर हुन्थ्यो, एउटा ऋतु हुन्थ्यो। ऋतु नै फेरिसकेको थियो। ठुला बाले आफ्ना भाइलाई भने, यहाँ हुँदैन जस्तो लाग्यो भने बरु बेङ्गलोर या दिल्लीतिर लैजान्थ्यो, लैजाउँ। 100 डाक्टर हुन्छन्, 101 डाक्टर हुन्छन् उता, के भन्छस्? भास्करले के ठोस जवाफ दिएन। मसिनो स्वरले खोइ मात्र भने। यस्तो पढ्ने र खेल्ने खेलकुदले उमेरमा यो बिचरीलाई के भएको होला? ठुलीमाले दिक्क मान्दै भने, अब प्रतिलक्षित कठैबरा, बिचरा, रोगी, अशक्त, दुखिया जस्ता शब्दहरू सदालाई पटक्कै मन पर्दैनथ्यो। ती शब्दले उसको वास्तविक वर्णन गर्थ्यो होलान्। कमसेकम यतिखेरको स्थितिमा ती शब्द परिचय पत्र सरी उसको छातीमा टाँसिएका होलान्। तर पनि उसलाई मन पर्दैन थियो त्यसरी मानिसहरूले सहानुभूति दिएको। मन पर्दैन थियो मानिसहरूले उसलाई नबुझिदिएको। पटक्कै मन पर्दैन थियो उसलाई मानिसहरूले उसैको हालतमा नछाडिदिएको। उसको भाग्यमा जत्रो ठुलो दाग लागेको छ कि किन नहोस्, उसलाई चित्त बुझ्दैन थियो कसैले उसका लागि सहानुभूतिको सफाई दिएको। स्टेरोइडको डोज जस्तै घट्यो। सदाको शरीरमा फेरि असजिलो सुरु हुन थाल्यो। शरीरले पक्रेको एउटा लप फेरि क्षय हुन थाल्यो। ठिक हुँदै गएका घुँडाका जोर्नी घुँडा फोर्ने गरी फेरि राखिएर आए। भक्क भक्की उम्लेको फुर्ती फार्ती फेरि सेलाउँदै गयो। केही दिनमै पाएको आरोग्यले मनमा आत्मविश्वासको एउटा खाँबो ठड्याएकी थिए। त्यो दुखाइको एक झट्काले कमजोर भयो र गर्ल्याम्मै ढल्यो। डाक्टरले दुःख पोख्दा उनी भन्थे, के गर्छौ बा, स्टेरोइड बारम्बार खानु पनि हुँदैन। सदाको स्वास्थ्यमा जुन स्तरको सुधार भएको थियो त्यो स्टेरोइडको चमत्कार रहेछ। त्यो शरीरमा रहन्जेल आरोग्य दिने र छाड्दै गएपछि पुरानै रोग बल्झने बडो गजबको औषधि थियो त्यो। उसलाई फेरि खाना रुच्न छाड्यो। चिन्ताले गर्दा निदाउन पनि गाह्रो पर्यो। हिँड्न पनि नसक्ने भई। शरीरभरि पीडा र मुटुभरि डर लिएर बसी। दुखाइले जबरजस्ती स्वीकार्दै र भाग्यले धिक्कार्दै बसी। कहाँ दौडने र उठ्ने कल्पना गरिरहेकी थिए सदा। आफ्नै उही पुरानै घिस्रने नियतिमा पछाडि बेड रेस्ट फेरि पनि डाक्टर शर्माको प्रेस्क्रिप्सनको सबैभन्दा माथि पुर्यो। एस्प्रिनको मात्रा बढ्यो। आफन्त, छर छिमेकी र साथीभाइको सरोकार र चिन्ता चुलिँदै गयो। बहिनीको निजी समय भड्पियो। उसका बाबाको गोजीमा धेरै पलहरू परे, तर ती भन्दा बढी उसको मन धेरै सवालहरूले घेरी। ऊ झ्यालबाट बाहिर हेरिरहेकी थिए। सधैँ हेर्थे। उसको ध्यान दिएर होइन, बस बाटोमा हिँड्ने मानिसहरूको चालसँग आँखा छालसरी दौडन्थे। घरि सार्थकलाई सम्झन्थे। उसित बितेका थोरै थोरै पलहरूलाई मस्तिष्कमा दोहोऱ्याई तेह्राई आनन्द मानिरहन्थे। घरि आफ्नै माया लागेर पिलपिलाउँथे। तर आज किन हो, धेरै कुरामा उसको ध्यान गइरहन्थ्यो। घर अगाडि देब्रे कुनामा सानो बगैँचा थियो। बगैँचाबाट दाहिनेतिर उसको स्कुटी पार्किङ गरिएको थियो। दाहिने भित्तामा करेसा बारी थियो, जुन आजकाल सीमित दृश्य मात्र देख्न असभ्य उसका आँखाले देख्दैनथ्यो। केवल छ भन्ने अनुमान मात्र लगाउन सक्थे। गेट बाहिर 12 फुटको कच्ची बाटो थियो। बाटोमा हिँडिरहेका थरी थरीका मानिसहरू ऊ देख्थे। बाइकहरू, साइकलहरू, ट्याक्सीहरू र मिनी टाटाहरू देख्थे। एउटा मिनी टाटा बाटोमा आएर रोकियो। पुरानो खाट, पुरानो दराज, भान्साको र्याक, पुरानो टेबल कुर्सी, पुरानै सोफा। सायद कोही डेरा सरेर आएछ। एकछिनपछि दुई मानिस ओर्लेर सामान भटाभट झार्न थाले। हावा डोज डोजले चलिरहेको थियो। धुलो ओसार्दै सदाको स्कुटरमा एक पत्र धुलो जमिसकेको थियो। रातो कलरको स्कुटरको वास्तविक रङ पहिचान गर्न नसकिने भएको थियो। सुफीको छुट्टै स्कुटी थियो। उसले सदाको स्कुटीको ख्याल गर्दिन नभ्याएकी हुँदियो। सुफी कलेज जान्थे। दिनभरि घरमा हुन्नथे। इन्जिनियरिङको अन्तिम सेमिस्टर जो सकिने तर्खरमा थियो। घरमा भएका बेलामा पनि भान्सा सुफीकै जिम्मामा थियो। सदा बिरामी भए तापनि सुफीका भागमा धेरै कामहरू थपिएका थिए। घर सफा गर्नु, कपडा धुनु, किनमेल गर्नु। उसले के मात्र गरोस्, कता कता भ्याओस्। बगैँचाका सुनगाभा, बगनबेली, गुलाब, बेली, एजिलिया, पारिजातका फुलहरू थिए। सदाले तिनमा पानी हाल्थे, तिनको हेरविचार गर्थे। ती फुलहरूसँग उसको लगाव थियो, प्रेम थियो। तिनमा सुफीले पानी हाल्न भ्याउँदिनथे। सदाले त्यत्रो रहरले हुर्काएका फुल, तिनीहरूलाई कसले पानी हाल्छिन्? यता धेरै दिनदेखि आकाशबाट पानी पनि परेको थिएन। ती मुर्झाइसके। उसँग शरीरमा यति धेरै तागत पनि थिएन कि त्यहाँसम्म पुगेर पानी हाल्न सकोस्। ऊ मुस्किलले टोयलेटसम्म पुग्थे। भित्ता समाउँदै ठसठटी कन्दै मरेरै पुग्थे। के उसले रोपेका फुलहरूले हालत पनि उसको जस्तै हुनेछ? माघको यो हो सुबिन भट्टराईद्वारा लेखिएका प्रिय सुफी उपन्यास र यस च्यानलको पार्ट 6 तपाईहरूले सुनिदिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र बाँकी पार्ट सुन्नको लागि कृपया यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।